Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो 1454औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा केन्द्रित रहेर हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विकास प्रशासकहरूसँग, विकासका नेतृत्वकर्ताहरूसँग छलफल, बहस र विभिन्न सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आफैमा महत्त्वपूर्ण एउटा त्यस्तो नगरपालिका जहाँ युगकवि सिद्धिचरण श्रेष्ठको नामले नगरपालिकाको नाम पनि छ र विशेष महत्त्वका साथ स्रष्टा र सिर्जनाका क्षेत्रमा पनि निकै महत्त्वपूर्ण काम गरिरहेको छ सिद्धिचरण नगरपालिका, जुन प्रदेश नम्बर 1 को ओखलढुंगा जिल्लामा रहेको छ। आज हामी त्यही सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठज्यूसँग करिब करिब निर्वाचित भएर आएको मध्य अवधि पार गर्नै लाग्दा उहाँको कार्यकालको मध्यावधि समीक्षा गर्न खोजिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठज्यूलाई। स्वागत छ मेयरज्यू।
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम।
मेयर साहब, अहिले करिब करिब मध्यावधि समीक्षा गर्ने बेला आइसकेको छ होला होइन?
हजुर, एकदम। लगभग हामी अब 27 महिना टेक्दैछौँ र मध्यावधि मूल्याङ्कन गर्ने अवधि चाहिँ आइसक्यो हाम्रो।
कस्तो रह्यो यो बिचको अवधि? तपाईँको समीक्षा आफूले आफैलाई निर्मम ढङ्गले गर्नुहोस् न एकचोटि।
अहिलेको जनताको चाहना र अपेक्षा चाहिँ अलिक ठुलो छ, त्यो स्वाभाविक रूपमा छ। किनभनेदेखि एउटा जनताको चाहना त्यहाँ त्यो ठुलो हुनु अन्यथा पनि होइन, तर के हो भन्दाखेरि त्यो चाहनालाई मिट गर्नको लागि, त्यो चाहनालाई पुरा गर्नको लागि हामी फेरि एउटा जादुगर चाहिँ होइनौँ, ठ्याक्क लट्ठी हल्लाउने बित्तिकै परिवर्तन गरिदिइहाल्ने। मैले भन्ने गरेको छु त्यो चाहिँ समय सापेक्ष परिवर्तनको कुरा आउँछ र परिवर्तन भन्ने कुरो समयअनुसार चल्ने र समय ल्याउने कुरा हो र यस भन्नु खोजेको कुरो केही समय लाग्छ।
चुनावमा भन्ने एजेन्डा, लेख्ने कमिटमेन्ट, प्रतिबद्धता र काम गर्ने शैलीमा फरक चाहिँ हुँदो रहेछ होइन मेयर साहब?
केही कुरामा चाहिँ अलि चुनावमा भन्ने कुरा केही अलि महत्त्वाकांक्षी भएर गरेको हो कि त्यो अर्थमा पनि मैले बुझेको छु र त्यो अर्थमा केही जनताले पनि त्यो अर्थमा बुझेको छ। तर के हो भन्दाखेरि त्यो महत्त्व
जनताको त के दोष, तपाईँहरूले जे गर्छु भन्नुभयो त्यही विश्वास गर्नुभएको छ होइन?
एकदम एकदम।
अब तपाईँहरूसँग आशा पनि गर्नुभएको छ, तपाईँहरूले हिजो यो यो गर्छु भनेर जे जे भन्नुभएको छ त्यही आधारमा होला भन्ने आशाले मतदान पनि गर्नुभएको छ होइन?
हजुर।
हिजो तपाईँहरूले भनेका जुन कुराहरू थिए आज करिब करिब मध्यावधिसम्म आइसक्दाखेरि कति प्रतिशत पुरा गरिसक्नुभयो भन्ने लाग्छ यहाँलाई?
अब ठ्याक्कै प्रतिशतमा भन्दाखेरि त हामीले जुन जनताको घर दैलो गएर सङ्कल्प गऱ्यौँ, हाम्रो सङ्कल्पको आधारमा भन्ने भन्दाखेरि म अहिले 50-50मा छु अहिले, एकदम 50-50 छु।
50 पुरा भइसक्यो।
मैले फेरि पनि जोड्न चाहन्छु, चुनाव ताका जनताको घर दैलोमा पुगेर हामीले जे सङ्कल्प गरेका छौँ त्यो कुरालाई हेर्दाखेरि चाहिँ लगभग त्यहाँनिर हामी पुगिसकेका छौँ।
पहिलो जनताको पहिलो अपेक्षा स्थानीय सरकार तपाईँहरूसँग के थियो भने बाटो अरू उहाँहरूले माग्न जान्नु भएन होला, पहिला बाटो माग्नुभयो, अरू माग्नुभयो होला, तर दुई छाक खान पुग्ने अवस्था, सुरक्षितसँग बस्ने अवस्था र बिरामी हुँदाखेरि सहजै नजिकै औषधि उपचार गर्ने अवस्था अहिले त्यो छ कि छैन सिद्धिचरण नगरपालिका?
बट म अब एउटा पदमा अहिले पदासीन छु, तर मैले भन्नुपर्दाखेरि के छ भन्दाखेरि त्यसको लागि पनि त त्यो किसिमको निकाय स्रोत साधनले सम्पन्न हुनुपर्छ पहिलो कुरो। दोस्रो कुरो कि उसको आन्तरिक स्रोत हुनु पर्यो कि त अहिलेको विद्यमान संवैधानिक संरचना अनुसार सङ्घीय सरकार र प्रदेश सरकारले त्यो अनुसारको सहयोग गर्न सक्नु पर्यो। के को लागि? नेपाल राष्ट्रमा भित्र बसेका, नेपाल राज्यभित्र बसेका जनताको सरकारको विशेष स्वास्थ्य, शिक्षा, रोजगारलाई के छ भन्दाखेरि स्वस्फूर्त रूपमा कहीँ कतै अवरोध नभइकन बिरामी परेको बेलामा उपचार पाउन सक्नु पर्यो। अनि रोजगार छैन भनेदेखि कमसेकम एउटा परिवारभित्र रोजगार दिन सक्ने त्यो किसिमको सरकारको लक्ष्य हुनु पर्यो। र त्यसपछि शिक्षा सुलभ तरिकाले सबैले पाउन सक्नुपर्ने वातावरण बनिनु पर्यो। त्यो आवश्यकता हो र त्यो अनिवार्यता पनि हो। तर मैले लाज नमानिकन भन्नुपर्दाखेरि त्यो किसिमको क्षमता स्थानीय तहको छ कि छैन कुरो त्यहाँनिर जोडिन्छ र हामीले त्यसको एउटा अभ्यासको लागि
भनेको जनतालाई चाहिँ तिम्रो सरकार यही हो, हिजोको सिंहदरबार अहिले गाउँमा आएको छ, सिद्धिचरण नगरपालिकामा यहीँ छ, तपाईँको घर ढोका आँगनमा छ, सबै कुरा यहीँ छ भनेर जुन सिकाइयो त्यो नै गलत भयो। त्यसो भने
गलत छैन। जनतालाई सिंहदरबार जनताको चाहना त्यो हो, जनतालाई त्यही कुरा भन्यो।
किनभने त्यो स्रोत त आएन नि त,
म हो ठ्याक्क त्यहाँनिर जोड्दाखेरि स्रोत साधन के छ भन्दाखेरि यो पहिलो अहिले त यो पहिलो मलाई लाग्छ पहिलो 5 वर्ष यहाँबाट कार्यकाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा व्यवस्थाको चाहिँ अभ्यासमा सक्ने हो कि भन्ने कता कता मलाई त्यो चिन्ता पनि लागिरहेको छ। किन भन्दाखेरि अहिले हामी स्थानीय सरकार मजबुत हुनुपर्छ, स्थानीय सरकार आफै स्वचालित आफ्नो स्रोत साधनले चाहिँ सञ्चालित हुनुपर्दछ भन्ने जहाँसम्मको कुरो छ। अब म एउटा कुरा जोड्न चाहन्छु, आफै सम्पन्न हुनको लागि, आफै स्रोत साधन सम्पन्न हुनको लागि के छ भन्दाखेरि एउटा त करको दायरामा नगरवासीलाई ल्याउनु पर्यो पहिलो कुरो। दोस्रो नगरभित्र भएर म जाँदैछु, नगरपालिकाभित्र भएको स्रोत साधनलाई अधिकतम उपयोग र परिचालन गर्न सक्नु पर्यो।
त्यो ल्याउनलाई रोकेको कहाँ छ?
दुईवटा पाटोबाट यसलाई केलाउँदाखेरि अब करको दायराभित्र ल्याउँदाखेरि के छ अहिलेको अवस्थामा भन्दाखेरि सामान्य अर्थमा सिद्धिचरण नगरपालिकाले ऐन ल्याएर हामीले भूमिकरको तिर्ने कसको सम्पत्ति कति छ, त्यो सम्पत्तिको मूल्याङ्कन कसरी गर्ने भन्दाखेरि पनि नगरवासीलाई त्यो अधिकार दिउँ, कुन एरियाको कति प्रतिरोपण कति राख्ने भनेर। त्यो गरिसकेपछि निश्चित हामीले चाहिँ करको दायरामा ल्याउन खोज्दाखेरि जनतालाई करको दायरा, जनताबाट कर उठाएर शोषण गर्यो भन्ने चाहिँ कुरा आयो। फेरि युरोपियन राष्ट्रतिर जाँदा के छ भन्दाखेरि मैले सरकारलाई सहयोग गरेन भनेदेखि सरकार चल्दैन भन्ने मान्यता राख्छ। अनि गरिब राष्ट्रमा के रहेछ भन्दाखेरि मैले सरकारलाई छलेँ भनेदेखि म धनी हुन्छु भन्ने मान्यता राख्छ। त्यति फरक छ। जबसम्म यो मनस्थितिमा चेन्ज आउँदैन तबसम्म गरिब राष्ट्रको स्थिति यस्तै हुने हो कि भन्ने कता कता मलाई चिन्ता पनि लागिरहेको छ।
जस्तो मेयर साहब, तपाईँहरूलाई सङ्घले समयमा कानुन दिएन, प्रदेशले समयमा कानुन दिएन, होइन?
हजुर हजुर, अहिले पनि कतिपय बनेको छ, सङ्घले नबनाएको कारणबाट
अहिले पनि कतिपय अहिले पनि अवस्था छ। सङ्घले तपाईँलाई कर्मचारी दिएन, प्रदेशको लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग गठन हुन पनि ढिलाइ भयो, अझै पनि त्यहाँ नियुक्ति प्रक्रियाको अगाडि बढ्न सकेका छैन। त्यसले गर्दा जनशक्तिमा पनि समस्या छ, ऐन कानुनमा पनि समस्या छ। यसले गर्दाखेरि यो स्रोत साधन, जनशक्ति, ऐन कानुनको अभावमा तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने कुरा हो। त्यसो हो भने
काम गर्न नसक्ने भन्ने कुरो त होइन। म फेरि पनि के कुरा गर्न जोड चाहन्छु भन्दाखेरि काम गर्ने क्षेत्र, काम गर्ने वातावरण सम्भावना धेरै छ, तर त्यसलाई परिचालन गर्नेको लागि त्यो किसिमको अहिलेको अवस्थाले हामीलाई साथ दिइरहेको छैन। पहिलो कुरो नेपाली समाजको जुन चिन्तन, संस्कार, संस्कृति जसरी चाहिँ सोचाइ अगाडि बढिरहेको छ, एउटा नकारात्मक सोचबाट चाहिँ अगाडि बढेको छ। तपाईँले एउटा समाजमा नहुने कुरा गरिदिनु भने, नकारात्मक सोचबाट केही कुरा गरिदिनु भयो भनेदेखि त्यसको पछि धेरै लाग्ने, सकारात्मक कुरा गऱ्यो भनेदेखि सुन्दै नसुन्दैन। अब त्यो सोचलाई चाहिँ रूपान्तरण गर्नु पर्यो। त्यो सामाजिक सोचलाई जबसम्म हामी रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामीले जति कुरा भने पनि झट्टै विश्वास गर्ने वातावरण त्यहाँ सिर्जना हुँदैन रहेछ, जो मेरो अहिलेको यो 27 महिनाको अवधिले त्यो कुरा मैले महसुस गरिरहेको छु।
तपाईँ 54मा निर्वाचित हुँदाखेरि यो अवस्था थिएन,
54मा त्यो बेलाको अलिकता सञ्चालन पद्धति प्रक्रिया भिन्दै थियो। त्यति बेलाको भनेको स्थानीय सरकारको रूपमा थिएन, स्थानीय निकाय थियो। केन्द्रीकृत सरकारबाट जे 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 कुरा चाहिँ निर्देश गर्थ्यो त्यो कुरा हामी कार्यान्वयनमा लान्थ्यौँ।
शासन व्यवस्था थियो।
त्यसैले त्यो अवरोध त्यति बेला देखिएको थिएन। अहिले के छ भन्दाखेरि स्थानीय सरकारको रूपमा चाहिँ संविधानले व्यवस्था गरिसकेपछि केही त्यस्ता किसिमका चाहिँ समस्याहरू आउँछन्। अब नाम परिवर्तन छ तर स्रोत साधनले हामी परिवर्तन छैन, त्यो कुरा मैले भन्नै पर्छ। अब जबसम्म स्रोत साधन आफैमा सम्पन्नता हुँदैन तबसम्म संविधानको मर्म अनुसार, जनताको अपेक्षा अनुसार काम गर्न चाहिँ कता कता अलिक कठिन हुने रहेछ। त्यो चाहिँ मैले अनुभव गरेको छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ।
तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
मेयर साहब, जस्तो पछिल्लो सरकारका निर्णयहरू हेर्ने हो भने जस्तो सङ्घीय सरकारले तपाईँहरू शिक्षक नियुक्ति नगर्नुहोस् है भनेर तपाईँहरूलाई परिपत्रै गरेको छ होइन, निर्देशनै गरेको छ स्थानीय सरकारलाई। यो विषयले शिक्षा क्षेत्रमा जुन तपाईँहरू एक खालको फड्को मार्ने प्रयत्नमा हुनुहुन्छ त्यसलाई कुनै असर पारेको छ?
संविधानले 3 तहको सरकारको एकल अधिकार र साझा अधिकारको व्यवस्था गरेको छ, त्यो अनुसूचीमा स्पष्ट छ। स्थानीय तह सञ्चालन ऐनमा स्थानीय तहले आफूलाई चाहिने ऐन आफूले बनाउन सक्नेछ भन्ने व्यवस्था गरेको छ एकातिर। अनि एकल अधिकारमा के छ भन्दाखेरि माविसम्मको शिक्षाको चाहिँ अनुगमन, नियमन, सञ्चालन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई छ, स्थानीय सरकारलाई छ। तर त्यहाँ एउटा के प्रावधान राख्थ्यो भन्दाखेरि सङ्घीय र प्रदेश सरकारको ऐनसँग नबाजिने हुनुपर्छ भन्ने एउटा प्रावधान राखेको कारणबाट त्यसलाई अझ अस्पष्ट भइरहेको अवस्था हो। तर सिद्धिचरण नगरपालिकाले हामीले 13वटा ऐन ल्याइसकेका छौँ। शिक्षा ऐन कार्यान्वयनमा छ अहिले, नगरपालिकाले बनाएको ऐन अनुसार कार्यान्वयनमा छ। अरू सबै ऐन चाहिँ स्वस्फूर्त रूपमा कार्यान्वयन पक्षमा गइरहेको छ। शिक्षा र स्वास्थ्य ऐनमा केही डिबेट छ र मैले फेरि पनि तपाईँको यो अहिलेको टेलिभिजन मार्फत म भन्न चाहन्छु, त्यही संविधानबाट बनाएको एउटा ऐन क्रियाशील हुने, अर्को ऐन चाहिँ हुनु नपाउने कहीँ मिल्छ? ऐन त्यही संविधानको व्यवस्था अनुसार चाहिँ हामीलाई दिएको अधिकार प्रयोग गर्दाखेरि कुनै ऐन चाहिँ क्रियाशील हुने, कुनै ऐन चाहिँ क्रियाशील नहुने, त्यो पनि हुँदैन, त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र शिक्षा ऐन बनाएर हामीले कार्यान्वयन गयौँ, सबै दफाहरू क्रियाशील हुन दियो, कहीँ व्यवधान आएन। व्यवस्थापन समिति गठन हुनेमा चाहिँ उजुर पर्यो।
यो शिक्षा क्षेत्र लामो समयदेखि यो राजनीतिकरणको भुमरीमा परिराखेको छ। तपाईँहरू आइसकेपछि, नयाँ जनप्रतिनिधि आइसकेपछि कमसेकम शिक्षा क्षेत्र सुध्रिन्छ, यसमा राजनीतिकरण कम हुन्छ भन्ने अपेक्षा थियो। जबकि हिजोका दिनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको निर्वाचन हुँदाखेरि 15-20 लाख खर्च हुन्थ्यो हिजोका दिनमा। आज चाहिँ त्यो तपाईँहरू आइसकेपछि त्यो निर्मूल हुन्छ भन्ने अपेक्षा थियो, त्यो अब नहुने भयो होइन मेयरज्यू?
58देखि 54 74सम्म स्थानीय निकायमा जनप्रतिनिधि जब ग्याप भयो, त्यसपछि कहाँ अभ्यास गर्ने त भन्दाखेरि त्यो कुरो चाहिँ लगेर विद्यालय व्यवस्थापन समितिमा त्यो अभ्यास गरेको, अप्रत्यक्षमा त्यो अभ्यास हो। र हामी निर्वाचित भएर आइसकेपछि अब त्यसलाई चाहिँ हुनु हुँदैन। त्यो विशुद्ध शैक्षिक क्षेत्रलाई चाहिँ के छ भन्दाखेरि शैक्षिक वातावरण अनुसार अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका साथ त्यही अनुसार हामीले चाहिँ ऐन ल्याएका छौँ। र यसमा अर्को हाम्रो त्यो त्रुटि चाहिँ कहाँ भयो भन्दाखेरि पेसागत सङ्घ सङ्गठन को नाममा शिक्षकहरूले पनि के छ भन्दाखेरि आफ्नो पेसाप्रति इमान्दारी हुनु भएर चाहिँ पठन पाठनमा चाहिँ बढी समय दिनुपर्ने पर्ने अवस्था सिर्जना गर्नुपर्ने ठाउँमा आफ्नो फाइदाको लागि केही शिक्षक, म सबैलाई भन्दिनँ, केही शिक्षकले के छ भन्दाखेरि राजनीतिकरण गर्दै राजनीतिक पार्टीको नेताहरूको दैलो धाउने प्रथाको सुरुवात गरिसकेपछि त्यहाँ अर्को विकृति जन्म्यो।
हरेक जिल्ला तहमा शिक्षा समन्वय तथा विकास इकाइ भनेर चाहिँ गठन भइसक्यो। जुन हिजोको जस्तो जिल्ला शिक्षा कार्यालय थियो, आज पनि त्यही रूपमा नाम फरक भए पनि त्यो रूपमा आएको छ। त्यसले गर्दाखेरि नगरपालिकाको स्थानीय सरकारको अधिकारमाथि त्यसले चाहिँ त्यो अधिकार हनन भयो भन्ने केही मेयरज्यूहरूको प्रतिक्रिया आइराखेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
स्वस्फूर्त रूपमा अहिलेको नेपालको संविधानको भावना र मर्म अनुसार काम गर्ने हो भनेदेखि सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहको अधिकारलाई खुम्चाउनु हुँदैन।
यदि खुम्चाउने काम गर्यो भनेदेखि भोलि त्यहाँभित्र के हुन्छ, विकृति जन्मिन्छ। त्यसको लागि पनि होइन, त्यो अर्थमा मैले बुझेको छु। र त्यो
यो अधिकार खोज्ने प्रयत्न भयो भन्ने तपाईँको नि बुझाइ त्यही हो।
एकदम एकदम त्यो किन मेरो पनि बुझाइ त्यो हो भन्दाखेरि यदि अधिकार खोज्ने प्रयत्न नभएको भनेदेखि सङ्घले ऐन बनाउन किन आलटाल गर्दैछ? हिजो बोल्ने आज अधिकार वञ्चित गराउने हो भनेदेखि किन संविधानमा लेख्ने?
मेयर साहब, जस्तो अहिले तपाईँहरू निर्वाचित भएर आइसकेपछि जनताको दैनन्दिन होइन, उहाँहरूको जनजीविकामा केही फेरबदल आएको छ, केही परिवर्तन महसुस भएको छ?
थोरै परिवर्तन भएको छ। अहिलेको समाज अलिक जागरुक छ, पहिलो कुरो आफ्नो कुरा राख्न सक्छ। अब हिजोको जस्तो केही कुरा लुकाएर केही कुरा दबाएर जनतालाई झुक्क्याएर काम गर्छ भन्ने स्थिति छैन अहिले। जनता त्यति सचेत, जनताको चेतना स्तर केही उस्केको छ पहिलो कुरो। दोस्रो कुरो, अहिले जनताले के छ भन्दाखेरि आफूले चाहेको विकास आफै माग्न सक्ने स्थितिको छ। हिजो के छ भन्दाखेरि हामी केन्द्रबाट जे आयो त्यही दिन्थ्यौँ, त्यो अवस्था छैन अहिले। र तेस्रो कुरो के छ भन्दाखेरि जवाफदेहिताप्रति र पारदर्शिताप्रति संस्था कतिको छ अथवा स्थानीय तह कति जवाफदेही छ, कति पारदर्शी छ भन्ने कुरो जनताले खबरदारी गरेर त्यो बुझ्ने काम गरेको छ। अहिलेको अवस्थामा त्यो चेन्ज चाहिँ छ पहिलो मैले देखेको। जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि जनता हरेक ओडामा निर्वाचित पदाधिकारी छन्। ती निर्वाचित पदाधिकारीले दैनिक जनताको सरकारको विषय, जनतालाई सेवा दिने, दैनिक सेवा दिने विषयमा संलग्न रहेर सेवा दिइरहेको छ र जनतासँग सम्बन्धित विकास निर्माण र अन्य सेवा कामहरू पनि वडा कार्यालय र नगरपालिकाबाट भइरहेको छ। र काहीँ कतै थोरै पनि समय ढिलो गऱ्यो भनेदेखि, काहीँ कतै जनताको काम गर्दैन भनेदेखि अहिले जनता आफै नै बोल्न सक्ने स्थितिको चाहिँ त्यो किसिमको सङ्केतहरू चाहिँ मैले देखिसकेको छु। र सिद्धिचरण नगरपालिकामा त्यो कुरो चाहिँ हामीले काहीँ काम गरेनौँ, समयमा गरेनौँ, काम बिगारेनौँ भनेदेखि जनता आफै खबरदारी गर्छ।
जस्तो म मेयर साहबसँग छोटकरीमा जवाब चाहन्छु। जस्तो एउटा कृषकले के पायो यो बिचमा?
हिजोदेखि हामीले के छ भन्दाखेरि कृषि नाम राख्यौँ, तर पुरातन हलो जोत्ने, मकै छर्ने, अनि त्यहाँबाट मकै फल्छ, त्यसपछि 3 महिना 6 महिना खाने, अनि फेरि त्यसपछि नपाउने त्यो अवस्था थियो भनेदेखि अब होइन, अब कृषिलाई व्यवसायीकरण गरेर कृषकको जीवन स्तर उकास्नु पर्दछ। त्यो किसिमको पेसामा संलग्न रहने हामीले पकेट क्षेत्र निर्माण गर्नुपर्ने, कहाँ फलफुल उत्पादन गर्ने, कहाँ तरकारी उत्पादन गर्नुपर्ने, कहाँ अन्नबाली उत्पादन गर्ने एउटा कुरो। दोस्रो कुरो, सिद्धिचरण नगरपालिका चाहिँ अहिले सङ्घीय सरकारले यो आलु जोन अन्तर्गतको चाहिँ क्षेत्र पनि पर्दछ र त्यो किसिमको सम्भावना बोकेको पनि नगरपालिका हो एकातिर। दोस्रो, सिद्धिचरण नगरपालिकाको पर्यटन प्रवर्धनको लागि हामीले दक्षिणी सीमा दुधकोशी बगेको छ। दुधकोशीको रमणीयता र दुधकोशीको भूगोल आफैमा विशेष छ। त्यसपछि हामी अलि माथि हुँदै आयौँ भनेदेखि त्यहाँ कोटगढी ऐतिहासिक त्यो महत्त्वको गढी छ। अनि अलि माथि आयौँ भनेदेखि चम्पादेवी छ। अहिले हामीले एउटा भ्यू टावर बनाएको छौँ भर्खरै, जहाँबाट सगरमाथा र हामी यो गौरीशङ्कर हिमालहरू देख्न सक्छौँ र नेपालको 14 जिल्लाको भूगोल त्यहाँबाट देख्न सक्छौँ। अनि सदरमुकाम पस्यौँ भनेदेखि ऐतिहासिक स्थल ओखलढुङ्गा अनि सिद्धिचरण श्रेष्ठको पूर्णकथको प्रतिमा राखिएको छ, जहाँ जन्मथलो सिद्धिचरण श्रेष्ठको जन्मथलो पनि त्यही हो। सस्ता पार्क बनाएको छौँ। रुमटारमा गयौँ भनेदेखि पूर्वकै अहिले नमुना गुम्बा बनिसकेको छ, त्यहाँ एयरपोर्ट छ। अनि अलिक माथि जाँदाखेरि हामी वडा नम्बर 6 को धापडाँडा भन्छौँ हामी, त्यहाँबाट विश्वको सर्वोच्च सगरमाथाको श्रृङ्खला नाङ्गो आँखाले देख्न सक्छौँ। र त्यही वडामा 1100 हेक्टरको क्षेत्रफल रहेको सामुदायिक जङ्गल छ, जहाँ हामी महत्त्वपूर्ण जडीबुटीहरू प्राप्त गर्न सक्छौँ त्यहाँबाट। यही सम्भावना बोकेको नगरलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि नगरको भोलिको सम्भावना छ र आर्थिक गति यसले त्यही क्षेत्रबाट लिन सक्छ भन्ने मेरो चाहिँ सोच।
जस्तो तपाईँहरूको कार्यकाल सकिँदै गर्दाखेरि 5 वर्ष कार्यकाल सकिएर यसो फर्केर हेर्दाखेरि सिद्धिचरण नगरपालिकामा तपाईँको नेतृत्व रहँदा गरेका कामहरू ठ्याक्कै विकास भनेको आँखाले देख्न, छुन, अनुभव गर्न सकिने कुरा हो, के के देख्न पाइन्छ?
म स्पष्ट भन्न चाहन्छु, हाम्रो 5 वर्ष कार्यकालमा नगरपालिकाको 12 वडाकोमा सडक सञ्जाल पुगिसक्नेछ, पहिलो कुरो। दोस्रो कुरो, नगरपालिकाको 12 वडामा केन्द्रीय विद्युत लाइन पुगिसक्छ। तेस्रो कुरो, नगरपालिकाको 12 वडामा पिउने पानीको प्रबन्ध भइसक्छ।
त्यो तपाईँहरूले बनाएको अल वेदर रोड हुन्छ नि, 12 महिना चल्ने त्यो रोडमा जनता आवत जावत गरेर गाडी चढ्न मात्र पाउनुहुन्छ कि गाउँबाट उत्पादित वस्तु बजारसम्म ल्याएर बेच्न र त्यसबाट मुनाफा आर्जन गर्न सक्ने अवस्था नै बन्छ?
मैले फेरि पनि जोड्न चाहेँ, हाम्रो 12 महिना अल वेदर रोड भनेको चाहिँ ओडा केन्द्रसम्म पुग्ने चाहिँ अल वेदर रोड हुनुपर्छ, पहिला हाम्रो मान्यता छ। किनभने जनताको सेवा प्रवाह त ओडाले गरिरहेको छ। जहाँ जुन जुन ओडामा जे उत्पादन हुन्छ त्यो उत्पादनलाई पनि ओसार पसार गर्ने काममा चाहिँ अवरोध नहुने किसिमको सडक सञ्जाल बनाउने हाम्रो लक्ष्य छ। अहिले पनि ओखलढुङ्गा जिल्लाको तरकारीको माग जति छ त्यो 6 महिनालाई मात्रै त्यहाँको उत्पादन पुग्न सक्छ, 6 महिना आयात गर्नुपर्ने स्थिति छ।
आए चाहिँ
अब त्यो विस्थापन गर्ने चाहिँ हाम्रो नीति छ, तर ठ्याक्कै त्यहाँनिर म पुग्छु कि पुग्दैन म भन्न सक्दिनँ।
त्यो विस्थापन हुन्छ तपाईँ कार्यकालमा।
तर अहिलेको अवस्था हेर्दाखेरि जसरी तरकारीहरूको उत्पादन बढिरहेको छ त्यसले गर्दाखेरि त्यो सम्भावना चाहिँ मैले देखिरहेको छु।
तपाईँको नगरपालिकामा विशेष गरी जुन नेवार कम्युनिटीहरू हुनुहुन्छ उहाँहरूले उत्पादन गर्ने जुन घरेलु रक्सीको विषयमा एउटा एक खालको त्यहाँ चर्चा पनि भयो, विवाद पनि भयो, त्यहाँ छापा मार्ने नष्ट गर्ने समेतका काम भए। त्यसमा चाहिँ तपाईँले चाहिँ बचाउ गर्नुभयो भन्ने कुरा पनि आएको छ, किन बचाउनु भयो?
होइन, यस्तो छ, नगरपालिकाको नेवार समुदाय मात्रै होइन कि एउटा शब्द होला तपाईँलाई भने मतुवाली भन्ने शब्द, मतुवाली जातको आफ्नो संस्कार संस्कृति रीतिरिवाज धर्ममा पनि स्थानीय आफैले उत्पादन गरेको रक्सीको प्रयोग हुन्छ, पहिलो कुरो। र पछिल्लो चरणमा के भयो भन्दाखेरि यो घरेलु उत्पादनलाई चाहिँ असंवैधानिकको रूपमा लिएर कहिलेकाहीँ दुःख दिने गरिरहेको छ। वास्तविक रूपमा बहुराष्ट्रिय कम्पनीको षड्यन्त्रभित्र फसेर सरकारले त्यही किसिमको नीति ल्याएको छ। अनि एक बोतल रक्सी किन्दा 7,000 खर्च गर्नुपर्ने, त्यही एक बोतल घरेलु उत्पादन गर्दाखेरि 100 रुपियाँ पनि नलाग्ने। र त्यसले गर्दाखेरि मैले भनेको छु नगरपालिका क्षेत्रभित्र त्यसरी घरेलु उत्पादन गर्ने रक्सीलाई व्यवस्थित व्यवस्थापन गर्दै हामीले चाहिँ त्यसलाई सरकारी अन्तशुल्क लिएर त्योलाई चाहिँ बजारमा लग्यौँ भनेदेखि त्यसलाई गुणस्तर, त्यो चाहिँ गुणस्तर त्यो गुणस्तरको चाहिँ हामीले के छ भन्दाखेरि मापदण्डभित्र रहेर ल्याब टेस्ट गरिसकेपछि त्यो खान योग्य छ भनेदेखि एकातिर रोजगारी पायो, दोस्रो कुरो घरेलु मदिराले पनि के छ भन्दाखेरि बजारमा प्रतिस्पर्धा गर्ने अवसर पनि पायो।
गुणस्तर हेरेर
यी आधारले गर्दाखेरि सिद्धिचरण नगरपालिकाले आर्थिक वर्ष 76-77 यसलाई व्यवस्थित व्यवस्थापन गर्नको लागि भनेर हामीले नगरसभाबाट पास गरिसकेका छौँ। त्यसलाई उत्पादन गरेको हाम्रो घरेलु मदिरालाई अनि ल्याब टेस्ट गरिसकेपछि त्यो खान योग्य भएर हामीले ल्याब टेस्टबाट त्योबाट स्वीकृति दियो भने पाइसकेपछि हामीले के छ भन्दाखेरि एउटा करको दायरा पनि ल्याउने भयो। हामीले नगरपालिकाले कर सङ्कलन गर्ने एउटा क्षेत्र पनि थप्ने भयो। दोस्रो कुरो कसैले व्यवस्थित रूपमा घरेलु मदिराको व्यवसाय पनि व्यवसाय गर्ने भएर रोजगारीमा पनि वृद्धि हुने भयो।
रोजगारी आय आर्जन पनि हुने भयो।
र तेस्रो कुरो के छ भन्दाखेरि यसले गर्दाखेरि हेर्दाखेरि देखिँदैन, तर ग्रामीण जीवनशैली जसरी अगाडि बढिरहेको छ, ग्रामीण जीवनलाई आर्थिक गति दिने पाटोमा यसले काम पनि गर्ने भयो। यी आधारले गर्दाखेरि हामीले चाहिँ अहिले घरेलु मदिरालाई व्यवस्थित व्यवस्थापन गर्ने भन्ने सोचका साथ अगाडि बढेको छौँ।
मेयर साहब, हामी अन्तिममा छौँ। एउटा भर्खरै सम्मानित सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिहरूको तलब सेवा सुविधा चाहिँ गर्नका लागि बनेको ऐन नै खारेज गरिदिएको छ भन्ने सूचना आएको छ, जानकारी आएको छ। यसप्रति तपाईँको भनाइ के छ?
स्थानीय तहको जनप्रतिनिधिहरूको लागि सेवा सुविधा भन्नाले अब पारिश्रमिक भनेर दिएको छैन, किनभने अब स्थानीय तहमा पनि संलग्न रहने व्यक्ति, म त भन्छु भ्रष्टाचार नगर्ने हो भनेदेखि भ्रष्टाचारमा कडाइ गर्नुपर्दछ, भ्रष्टाचार गर्नेलाई जनप्रतिनिधिलाई पनि उभ्याउनु पर्दछ, तर बाँच्नको लागि उसलाई पनि के छ भन्दाखेरि सुविधा दिनुपर्दछ।
सम्मानित सर्वोच्च अदालतले दिएको आदेश त पालना गर्नु पर्यो होला नि त अब, होइन?
होइन, त्यो अदालतले दिएको आदेश त पालना गर्नुपर्छ। त्यो एकदम अदालतको न्याय क्षेत्रको अधिकार क्षेत्रलाई हामीले बोल्न पनि मिल्दैन, किनभने त्यो न्यायालय आफैमा स्वतन्त्रता छ, न्यायालयको निर्णय सबैले स्वीकार्नु पर्दछ। तर त्यो निर्णयलाई विश्लेषण गर्दै अब न्यायालयको निर्णयबाट पर्ने प्रभावको विश्लेषण पनि गर्नुपर्छ हामीले।
हुन्छ मेयरज्यू, यहाँको यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनुभयो, यो समयका लागि धन्यवाद पनि दिन्छु।
एकदम धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठज्यूसँग संवाद गऱ्यौँ। पक्कै पनि उहाँको भनाइअनुसार जुन संविधानले परिकल्पना गरेको थियो, स्थानीय तहलाई जुन अधिकार दिएको थियो, त्यसको समुचित उपयोग गर्नका लागि धेरै खालका अब्स्ट्याकलहरू छन्, धेरै खालका असहजताहरू छन्, त्यसलाई चिर्नुपर्ने दायित्व सङ्घीय सरकारको हो, प्रदेश सरकारको हो। तब मात्र स्रोत साधन, जनशक्ति र सकारात्मक सोच भइदियो भने बल्ल विकास हुने हो। सिंहदरबार गाउँसम्म पुग्यो भनेर जनतालाई भनिए पनि त्यो व्यवहार त गाउँसम्म पुर्याउने प्रयत्न गर्नु पर्यो भन्ने नै मेयरज्यूको जोड थियो। यो सँगै आजको एपिसोड यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मेयर मोहन कुमार श्रेष्ठसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।